नमस्ते, चन्द्रस क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई मेरोमा फुलिरहेको क्याटलियाको बारेमा छोटो जानकारी दिन गइरहेछु। क्याटलिया अर्किड के हो, यो कसरी फुल्छ, यो कुन जातिको हो र यसको स्याहार चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ छोटो जानकारी दिनुपर्छ गइरहेछु। यसको भन्दाखेरि छोटो जानकारी मात्रै हो। यसको लागि चाहिँ भिडियोमा अन्तिमसम्म हजुरहरूले हेरिदिइराख्नु होला र भिडियो मन पर्यो भने अथवा केही लाग्यो भने हजुरहरूले कमेन्ट गरिदिनु होला। क्याटलिया चाहिँ एउटा सुन्दर अर्किड हो। हामीले चाहिँ सुनाखरी भन्छौँ त यो चाहिँ एकदम राम्रो सुन्दर हुन्छ। अनि यो चाहिँ हाम्रो देशमा नेपालमा चाहिँ खासै पाइँदैन। यो चाहिँ बाहिरबाट अहिले हामीले लिइरहेको, रोपिरहेको अथवा फुलाइरहेको चाहिँ बाहिरबाट लिएको हो। यसको मेन उत्पत्ति भनेको यसको सुरुवात चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अमेरिका, सेन्ट्रल अमेरिका, साउथ अमेरिकातिरबाट चाहिँ आएको हो। अनि यसो हुँदै हुँदै चाहिँ यो चाहिँ हाइब्रिड हुँदै पछि चाहिँ ट्रान्सफर हुँदै गरेर चाहिँ अरू देशहरूमा आइपुगेको र हाम्रो देशमा पनि आइपुगेको हो। यो क्याटलिया चाहिँ कसरी उम्रन्छ अथवा हुर्कन्छ, यसको विकास कसरी हुन्छ भन्ने कुरामा चाहिँ यो कस्तो छ भन्दाखेरि यो चाहिँ यसको चाहिँ सुडो बल्ब हुन्छ। तलबाट चाहिँ एउटा त्यो मेन डाँठबाट अनि एउटा सुडो बल्ब यसरी निस्किन्छ। अनि यो सुडो बल्बबाट चाहिँ यसरी माथि गएर चाहिँ अनि एउटा पातहरू निस्किन्छ, एउटा या दुईटा पातहरू आउन सक्छ। र एकचोटि यसरी चाहिँ फुलिसकेपछि, अनि त्यसपछि यो चाहिँ सक्छ र यसले चाहिँ अब अर्को चाहिँ फुल दिँदैन। यति मात्रै हो। यसको एउटा सुडो बल्बबाट यसले चाहिँ लाइफ टाइम, जीवनभरिमा एउटा मात्रै फुल दिन्छ र बाँकी समयमा चाहिँ उसले अब यसले चाहिँ अरू साथीहरूलाई अथवा अरू सुडो बल्बहरूलाई चाहिँ उसले पानी दिने या चाहिँ न्युट्रिसन दिनेको काम गर्दछ। अब यसरी यसको चाहिँ मेन विशेषता चाहिँ यस्तो हुन्छ। र कस्तो यो चाहिँ यताबाट चाहिँ सर्दै सर्दै अर्कोतिर यसरी सर्दै सर्दै जान्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ हजुरहरूले, यो चाहिँ एउटाबाट चाहिँ यसरी यसरी साइडबाट चाहिँ सर्दै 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 गएर चाहिँ फैलिँदै जान्छ। जस्तो यहीँनिर देख्नु सक्नुहुन्छ हजुरहरूले, यहाँनिर अर्को नयाँ आइरहेछ, यहाँ रातो चाहिँ यो पनि यसै साइडबाट गएर चाहिँ गरेछ। यो चाहिँ कस्तो गुटुक्क हुँदैन कि यहीँबाट चाहिँ फैलिएर यसरी साइड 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 गरेर चाहिँ जान्छ। क्याटलियालाई चाहिँ अर्किडको रानी अथवा क्विन अफ अर्किड्स पनि भन्छ। यो चाहिँ खास गरी इपिफाइटिक हो भन्नाले यो चाहिँ रुखतिर धेरै जसो चाहिँ उम्रिन्छ। उता साउथ अमेरिका, अमेरिकातिर जङ्गलतिर, घना जङ्गलमा चाहिँ रुखपाततिर, रुखमा चाहिँ यसरी टाँसिएर चाहिँ उम्रेको हुन्छ। हामीले रुखमा पनि यसलाई चाहिँ मजाले रोप्न सकिन्छ त्यस्तै वातावरण दिएर। र अहिले चाहिँ धेरै जसो हामीले यो गमलामा, पटमा हामीले राखेको हुन्छौँ अथवा चाहिँ बार्कतिर टाँसेर राखेको हुन्छौँ। त्यसरी नै हामीले चाहिँ सहर बजारमा हुर्काइराखेको छौँ। यो क्याटलियाको फुल्ने सिजन भनेको चाहिँ ठ्याक्क अहिले अक्टोबर, सेप्टेम्बरको अन्तिमदेखि अक्टोबर नोभेम्बरसम्म फुल्छ ठाउँ हेरेर। र यहाँ चाहिँ कुनै कुनै ठाउँमा दुईचोटि नै फुल्छ, विशेष गरी दिउँसो गर्मीतिर, गर्मीमा स्प्रिङ टाइममा पनि फुल्छ अनि कुनै कुनै क्याटलिया। अनि त्यसपछि अहिले गएर चाहिँ जाडो महिनामा फुल्छ। यो चाहिँ कोही चाहिँ एकचोटि मात्रै फुल्ने हुन्छ। अहिले चाहिँ मेरो यो क्याटलिया फुलिरहेछ, यस्तो मिठो कलरको फुलिरहेछ है। हिजोदेखि फुलेको यो। यसको चाहिँ दुईवटा कलर चाहिँ, बाहिर चाहिँ लाइट पहेँलो छ सबै पत्ताहरू, छेउछेउमा चाहिँ अलिअलि त्यो बैगुने कलर, बैगुने भन्ने कि रानी कलर है, यस्तो छ। अनि यसमा चाहिँ यसरी मजाले फुलिरहेछ, हिजोदेखि फुलेको। धेरै लामो समयपछि चाहिँ यो मैले प्रतीक्षा गर्दा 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 अहिले चाहिँ फुलेको। यो चाहिँ कसरी फुल्छ, के गर्छ भन्ने कुरा पनि भेरी इन्ट्रेस्टिङ रहेछ है।
धेरैजनालाई चाहिँ यो चासो हुनसक्छ। म चाहिँ मैले अनुभव गरेको कुरा हजुरहरूलाई भन्न गइरहेको छु। क्याटलिया चाहिँ एकदम धेरै भेराइटीमा आउँछ। यो चाहिँ सानो ठुलो हेरेर साइज पनि, त्यसको बोटको फुलको साइज पनि फरक फरक हुन्छ र कलर पनि विभिन्न कलरको आउँछ। खालि सायद कालो मात्रै आउँदैन होला, ब्ल्याक मात्रै हुँदैन होला। र कुनै चाहिँ सिङ्गल फुल्ने हुन्छ, कोही चाहिँ डबल फुल्ने हुन्छ र यसको बास्ना हुने पनि हुन्छ, बास्ना नहुने पनि हुन्छ। क्याटलियालाई रोप्नको लागि अरू अर्किडलाई जस्तो मिडिया चाहिँ हामीले बार्कहरू, रुखको बोक्राहरू, इँटाको टुक्रा अथवा चाहिँ कोइलाहरू राखेर हामीले चाहिँ अलिअलि पतिङ्ग राखेर राख्न सकिन्छ, रोप्न सकिन्छ। र यसलाई चाहिँ हामीले कोठाभित्र पनि रोप्न सकिन्छ र बाहिर सेडमा पनि रोप्न सकिन्छ। यसलाई चाहिँ मैले अलिकति फुलेको हुनाले अहिले चाहिँ मैले कोठामै राखेको छु। धेरै जसो चाहिँ कहिले कहिले चिप्ले किराले पनि दुःख दिने हुन्छ, त्यसले गर्दाखेरि त्योबाट पनि बचाउनु पर्ने हुन्छ। अहिले चाहिँ मसँग फुलिरहेको अर्किडहरूमा यो एउटा छ डेन्ड्रोबियम है, अनि त्यसपछि क्याटलिया हो, क्याटलिया अर्को फुल्न लागेको छ। अनि यो सबै अहिले चाहिँ फुल्न धमाधम छ। अहिलेको सिजन चाहिँ अक्टोबर नोभेम्बरतिर चाहिँ मजाले फुल्दो रहेछ। धेरै धेरै धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। र मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने जरुर पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यतिन्जेल हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। हस् त, thank you, bye bye.